सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो टेलिभिजनमा स्वागत छ। म सञ्चालिका, कार्यक्रम सञ्चालिका सिना रामेचे। विशेष गरी यो के छ भने यो आसन्न स्थानीय चुनाव नजिकैसँगै हामी विभिन्न व्यक्तित्वहरूसँग चुनावी सभासँग सम्बन्धित विभिन्न अन्तरक कुराकानी गर्ने क्रममा आज भने हाम्रो यो टिभी स्क्रिनमा देखिरहनु भएको छ यो मंगोल नेसनल अर्गनाइजेसन को कार्यकर्ता हुनुहुन्छ मेचिनगर 14 वासी अमृता बिश्वकर्माज्यू। उहाँसँग हामी राजनैतिकदेखि लिएर होइन यो समसामयिक विषयमा भलाकुसारी गर्नेछौँ। आउनुहोस्, उहाँलाई सर्वप्रथम हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, एकदम आरामै।
आराम हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ? तपाईँहरूको गतिविधिहरू के कसरी, तपाईँको गतिविधि के कसरी अघि बढिरहेको छ, दिनचर्याहरू?
ए अहिलेको दिनचर्या भन्दाखेरि अब चुनाव अगाडि बढिरहेछ है, चुनावकै प्रचार प्रसारतिरै बिजी भन्नुपर्छ।
हजुर। ए भनेपछि तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको एउटा कार्यकर्ता हुनुहुन्छ होइन, वडा सभामा बसेर कार्यरत हुनुहुन्छ।
हजुर,
यो मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कसरी चिन्ने मौका पाउनुभयो, कसरी आबद्ध हुनुभयो यो सङ्गठनमा चाहिँ तपाईँ?
मङ्गल नेसनल कार्यकर्ता भन्दा पनि मङ्गल नेसनल चाहिँ मैले पहिले यसो अलिअलि सुनेको थिएँ, एक दुईवटा कार्यक्रममा जाने अवसर पाएँ होइन।
हजुर
त्यसको मलाई नियम नीतिहरू एकदमै मन पर्यो, त्यही भएर नै म यसो लागि परेँ भन्नु।
हजुर। ए को मार्फत कसरी आबद्ध हुनुभयो, थोरै कुरा यसो प्रश्न दिनुहोस् न।
ए मलाई चाहिँ यो मङ्गल नेसनल चाहिँ हिमाल दाइले नै बुझाउनु भएको है, सुनाउनु भएको, उहाँबाट नै मैले सिकेको भन्नुपर्छ।
ए उहाँबाट चाहिँ त्यस्तो के कुरा सुन्नुभयो अनि तपाईँलाई झट्टै मन पऱ्यो त?
उहाँले चाहिँ भन्नुभयो अब जति पनि हामीलाई समाजले दलित भनेर पछाडि बनाएको छ होइन, सबै मान्छेलाई जनजाति आदिवासी दलित भनेर झन् हामीलाई त तल्लो स्तरमा राखेको छ होइन, यसको निम्ति नै अब राम्रो आवाज उठाउनु भएको रहेछ, एकदमै मन पर्यो।
हजुर हजुर हजुर।
त्यही भएर मलाई चाहिँ जाने अवसर पाएँ, मौका पाएँ।
ए हजुर, भनेपछि अहिलेको कानुनमा चाहिँ जसरी चाहिँ अब आदिवासी जनजाति दलित बनाइएको छ, हामी चाहिँ होइन रहेछौँ भन्ने कुरा चाहिँ तपाईँलाई मन परेर मूलवासी मङ्गोल।
हजुर हजुर, एकदमै मन पर्यो मलाई। म मूलवासी मङ्गोल हो भनेर चिनाउन चाहन्छु है। जति पनि मानिसहरूले हामीलाई चाहिँ दलित भनेर एकदमै अछुत तल्लो जातमा राख्ने गरेको थियो होइन, त्यसकै निम्ति चाहिँ अब म आवाजहरू उठाउन चाहन्छु।
हजुर हजुर। अब यो राजनीतिक विषयको कुरा आयो होइन, विशेष गरी के छ भने अब मान्छेहरू राजनीतिप्रति त थोरै हात हाल्छन् होइन, थोरै व्यक्तिहरू मात्र राजनीतिप्रति चाहिँ अलिकति चासो दिएर त्यसको गतिविधिमा अघि बढिरहेका हुन्छन्।
हजुर हजुर हजुर
त्यही माथि तपाईँ त एउटा नारी पर्नुभयो, छोरीचेली होइन, यसरी चाहिँ सङ्गठनमा आबद्ध भइराख्नु भएको छ, अघि बढिराख्नु भएको छ, त्यस्तो केही आइपर्ने समस्याहरू के कतिको झेलिराख्नु भएको छ त?
हजुर। अब नारी हो होइन, जस्तो पनि परिस्थितिमा पनि सहन सक्ने क्षमता छ, पुरुषले गर्ने काम चाहिँ महिलाले पनि गर्न सक्छन् भन्ने क्षमताले अगाडि बढिरहेको छु।
हजुर। अब के छ भने कुरा ल्याउँदाखेरि कानुनी कुराहरू छ होइन, अलिकति अब तपाईँ अब बिश्वकर्मा भन्नुभयो, विशेष गरी कानुनले अब दलित बनाएको समुदायमा पर्नुभएको छ होइन, त्यसमा त अब अझै तपाईँहरूको समुदायमध्ये त यसरी राजनीतिमा त अग्रसर भएको देखिँदैन।
हजुर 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 हजुर।
त्यस्तो खास कारण के भेटियो एमएनओमा र तपाईँ चाहिँ यसरी चाहिँ लागि पर्नुभएको छ त?
हामीलाई चाहिँ अघिल्लो वर्षतिर होइन, अब आजभन्दा अब धेरै अगाडि हामीलाई दलित भनेर अछुत वर्गमा राखेर होइन, कसैको घरतिर पस्न नदिने, हामीले छोको नखाने, यस्तै घृणित घृणित शब्दहरूले गर्दा चाहिँ मेरो मनमा पहिलेदेखि नै अलिक नराम्रो चाहिँ लागिरहन्थ्यो होइन। किन भन्दाखेरि हामी सबै मान्छे हो होइन, काट्दाखेरि सबैको रातै ब्लड आउँछ। त्यही भएको कारणले गर्दाखेरि मलाई चाहिँ यसको यो हामीलाई दलित हुनुमा किन यस्तो रहेछ, दलितको रहस्य के हो, कसरी हामी पनि अगाडि बढ्ने भन्ने चाहिँ एकदमै भित्रीदेखि नै चासो थियो होइन। जुन अहिले अवसर पाएँ एकदमै खुसी छु। अब
ए ठिक छ। अब तपाईँले चाहिँ अब दलित चाहिँ भन्नु हुँदैन, दलित शब्द चाहिँ अब रुचाउनु भएन।
हजुर हजुर, म दलित शब्द रुचाइनँ, म मङ्गोलै हो भनेर म बाँच्न चाहन्छु।
हजुर, त्यो मङ्गोल शब्दमा चाहिँ तपाईँले त्यस्तो के भेट्नुभयो चाहिँ यहाँ चाहिँ एउटा छुत अछुतको कुराहरू छैन भन्ने पाउनुभयो त?
मङ्गोल भनेपछि हामी जति पनि मान्छेहरू छौँ, 80% मानिसहरू चाहिँ हामी सबै मङ्गोल भएछौँ है। अनि अब मङ्गोल भएको नाताले गर्दाखेरि चाहिँ अब किन भन्दाखेरि हामी सबै एउटै आमाको छोराछोरी रहेछौँ होइन। हामीलाई आर्यहरूले नै तलमाथि गरेर हामीलाई हाँगा हाँगा छुट्याइदिएको मात्रै रहेछ भन्ने चाहिँ मैले बुझेँ।
ए हजुर, अब आर्यको कुरा पनि आयो होइन, विशेष गरी अब के छ भने नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यो जति पनि अब कथित दलित बनाइएको समुदायहरू हुनुहुन्छ, उहाँहरूमा पनि एक किसिमको हामी पनि आर्य हो भनेर चाहिँ उहाँहरूले पनि भन्ने गर्नुहुन्छ नि होइन, यसको चाहिँ कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर।
मलाई त खासै राजनीति त धेरै थाहा छैन होइन, आर्य भने के हो कसो मैले पनि भर्खरै एमएनओमा भर्खर प्रवेश भएदेखि नै मलाई पनि थाहा भएको हो।
हजुर
यति धेरै पनि म जानेको पनि छुइनँ, भर्खर भर्खर अब संलग्न हुँदैछु होइन। अब पछि जाने बुझेसम्म भनौँला, अहिले चाहिँ म जान्दिनँ त्यति धेरै।
हजुर। ए भनेपछि मङ्गोल चाहिँ हामी रहेछौँ भन्ने कुरा चाहिँ तपाईँले आफूले त्यो चाहिँ जानकारी पाउनुभयो होइन।
हजुर, मङ्गोल हामी रहेछौँ भन्ने चाहिँ एकदमै मलाई। हजुर
के छ अब यसरी अघि बढिराख्दाखेरि त होइन, तपाईँले त अब एउटा एक किसिमको हिम्मत गरेर अघि बढ्नुपर्छ, समस्या छ भन्ने कुराहरू गर्नुभयो होइन।
हजुर
र पनि अब तपाईँले जुन जुन बाटो हिँडिराख्नु भएको छ तपाईँलाई देखेर त अरू पनि प्रेरित हुने कुरा हो नि त होइन।
हजुर
त्यसको लागि चाहिँ अब तपाईँको पनि अब आफ्नै पीडा व्यथा होला होइन, त्यस्तो समस्याको बावजुद पनि अघि बढिराख्नु भएको छ।
हजुर।
तपाईँ जस्तै अन्य कति नारीहरू हुनुहुन्छ र छोरीचेलीहरू हुनुहुन्छ र उहाँहरू पनि राजनीतिप्रति अघि बढ्न चाहनुहुने होइन, उहाँहरूलाई चाहिँ त्यस्तो तपाईँको चाहिँ के खालको त्यस्तो प्रेरणा केही सन्देश छ होला नि?
मलाई त के लाग्छ भने अब नारी भएर होइन सधैँभरि चुलो चौको गरिराखेर पनि हुँदैन होइन। हामीले पनि गर्न केही सक्ने, जति पनि पुरुषहरूले गर्न सक्ने कामहरू हामी पनि धैर्यता दिएर अगाडि बढियो भने हामीले पनि गर्न सकिन्छ भन्ने हिम्मत लाग्छ। आफूले हिम्मत गरेपछि जे पनि हुन्छ जस्तो लाग्छ। झन् महिला हो, महिलाको त झन् धेरै सहने क्षमता हुन्छ होइन, जति जस्तो दुःख कष्ट पनि सहन सक्ने क्षमता हुन्छ। त्यही भएर अब आफूले चाहिँ केही लागि पर्यो म यस्तो गर्छु भनेर अगाडि बढ्यो भने अवश्य पनि पुरा हुन्छ जस्तो लाग्छ।
हजुर, के छ भने अब यो अब एक किसिमको आम समुदायहरूमा चाहिँ कस्तो खालको उहाँहरूबाट चाहिँ कस्तो कुरा आइरहेको छ भने यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा जातीय द्वन्द्व फैलाउने, जातीय हिंसा फैलाउने, साम्प्रदायिक भड्काउने भन्ने कुराहरू पनि आएको छ नि त, साम्प्रदायिकताको आरोपहरू पनि आउँछ होइन।
हजुर।
त्यसमा चाहिँ तपाईँले चाहिँ र पनि त्यो एमएनओमा चाहिँ आबद्ध भइराख्नुभयो, त्यो कुराहरूलाई चिरेर अघि बढिराख्नु भएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, साँच्चै मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जातीय हिंसा नै भड्काइरहेको हो कि जातीय द्वन्द्व ल्याउने हो कि के छ यसको विषय चाहिँ?
जहाँसम्म लाग्छ अब जातीय द्वन्द्व ल्याउने नै होला होइन, भड्काएको त अवश्य होइन होला। अब कतिपय मान्छेहरूले बुझेको छैन अहिले पनि मङ्गोल के हो भनेर, अहिले पनि कति अधिकांश मानिसहरूले त बुझ्नु भएकै छैन उहाँहरूले होइन। अब जे मलाई लाग्छ अब आउने 5 वर्षमा सबै सक्रिय हुनुहुन्छ, सबैले बुझ्नुहुनेछ है, हामी मङ्गोल हो, हामीले पनि केही गर्न सक्छौँ, हाम्रो पनि अधिकार रहेछ भन्ने चाहिँ उहाँहरूले पनि बुझ्नुहुन्छ भन्ने आशा छ।
हजुर, तपाईँ अब यो मेचिनगर 14 वासी हुनुहुन्छ होइन।
हजुर।
मेचिनगर 14मा चाहिँ एउटा मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता भएर चाहिँ अघि बढिराख्दाखेरि अब गाउँठाउँमा के कस्तो खालको तपाईँलाई चाहिँ प्रतिक्रियाहरू आइरहेछ, उहाँहरूबाट चाहिँ तपाईँलाई चाहिँ कुन रूपले हेरिराख्नु भएको छ उहाँहरू?
मलाई उहाँहरूले त खासै त्यस्तो नराम्रो केही भन्नुभएको छैन है, वडा अध्यक्ष लिनुभएछ, खुसी लाग्यो, तपाईँलाई बधाई छ होइन। तपाईँलाई नै अब कहाँको मान्छे कहाँ आएर उठ्नुभयो, चुनाव लड्नुभयो, खुसीको कुरा छ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ, त्यस्तो नराम्रो केही भन्नुभएको छैन।
ए हजुर, भनेपछि तपाईँ यो आसन्न स्थानीय चुनावमा मेचिनगर वडा नम्बर 14 को एउटा वडा अध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ उम्मेदवारको रूपमा हुनुहुन्छ होइन।
हजुर
तपाईँले एउटा मनोनयन दर्ता पनि गरिसक्नु भएको छ होइन।
हजुर गरिसकेँ।
त्यसरी अब एउटा नारी भएर होइन समाजको चाहिँ एक किसिमको चाहिँ परिबन्धलाई पनि नाघेर चाहिँ यसरी आइराख्नु भएको छ होइन।
हजुर हजुर
अझै वडा अध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ उभिराख्नु भएको छ होइन।
हजुर।
कतिको सम्भावना देख्नुहुन्छ, जनताले तपाईँलाई कतिको चाहिँ विश्वास गर्नुहुन्छ होला, कतिको माया गर्नुहुन्छ होला?
अब म पनि अब भर्खरै हो होइन, विश्वास गर्नु नगर्नु त्यहाँ उहाँहरूको ठाउँमा छ होइन। कतिपयहरूले त भन्नुभएको छ राम्रो काम गर्नुभयो, अब बधाई छ, त्यस्तै खालको कुरा गर्नुभएको छ है। अब कसैको नजरमा त नराम्रै होला होइन, कसैको नजरमा राम्रै छु होला। जहाँसम्म लाग्छ सबैले राम्रै भन्नुहुन्छ होला जस्तो लाग्छ।
ए अनि तपाईँलाई चाहिँ होइन अब एउटा वडा अध्यक्ष पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँ चाहिँ यदि मैले होइन जितेको खण्डमा चाहिँ यस्तो गर्छु, जनताको लागि यस्तो गर्छु भन्ने त तपाईँले पनि एउटा एक किसिमको आफ्नो छुट्टै योजना बनाउनु भएको छ होला नि, त्यस्तो केही छ भने?
हजुर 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 हजुर। मैले यदि जितिहालेँ भने पनि है, अब यो हाम्रो जति पनि यहाँनिर मानिसहरू छन् एकदमै बेरोजगारी छन् होइन, उहाँहरूलाई चाहिँ एकदम रोजगारको चाहिँ वातावरण मिलाइदिन सक्छु भन्ने आशा छ।
ए रोजगारीलाई चाहिँ विशेष प्राथमिकता दिनुहुनेछ।
हजुर, एकदमै बेरोजगारीहरू छन् होइन, जति पनि हामीलाई चाहिने भनेकै शिक्षा, स्वास्थ्य, रोजगार है, उहाँहरूलाई चाहिँ एकदम रोजगारकै अवसर मिलाइदिउँला भन्ने आशा छ।
हजुर, भनेपछि एक किसिमको होइन जित हासिल पश्चात चाहिँ रोजगारी क्षेत्रलाई पनि विशेष प्राथमिकता दिनुहुनेछ, सँगसँगै शिक्षा स्वास्थ्यलाई पनि अघि बढाउनु हुनेछ होइन।
हजुर हजुर हजुर। शिक्षा स्वास्थ्यलाई पनि। हजुर हजुर
तपाईँको थोरै अब जीवनमा त्यस्तो तपाईँले अब यो जीवनको यो प्रहारमा आइराख्दाखेरि होइन, एउटा केही त्यस्तो महत्त्वपूर्ण सम्झना लायकको जीवनमा घटेको त्यस्तो केही प्रेरणादायक होइन, जनता आम लोक समुदायहरूलाई पनि एक किसिमको प्रेरणा दिने खालको, विशेष गरी नारी छोरीचेलीहरूलाई चाहिँ एक किसिमको चाहिँ होइन प्रेरणा दिने खालको तपाईँलाई त्यस्तो केही एउटा घटना तपाईँमा त्यस्तो केही छ भने हामीले साझा गर्न सक्नुहुन्छ।
हजुर हजुर। मसँग त्यस्तो त खासै केही छैन, मलाई त घर परिवारबाट फुल सपोर्ट दिइराख्नु भएको छ आमा बुवाले होइन, मलाई त्यस्तो केही भन्नुभएको छैन, एकदमै सपोर्ट गर्नुभएको छ। म त्यस्तो आसन त्यस्तो बिर्सनै नसक्ने त्यस्तो अविस्मरणीय क्षण पनि मलाई त्यस्तो छैन, केही त्यस्तो घटना चाहिँ घटेको छैन मेरो।
ए भनेपछि यो म हिजो तपाईँले जुन होइन एउटा मनोनयन दर्ता गर्नुभयो सङ्गठनको तर्फबाट, त्यतिखेर कस्तो कस्तो महसुस गर्नुभयो त तपाईँले?
हजुर। मलाई त एकदमै खुसी लागिरहेको थियो है। अब मैले पनि आजसम्म म पनि त्यस्तो कुनै कार्यक्षेत्रतिर थिइनँ, एकैचोटि मैले पनि वडा अध्यक्ष हुने अवसर पाएँ होइन, एकदमै खुसी लागिरहेको छ।
ए हजुर, अब के छ भने होइन,
हजुर
यो मंगोल नेशनल अर्गनाइजेसनमा चाहिँ यसरी आबद्ध हुनुहुन्छ नि त
हुन्छ हुन्छ नानी, खास हुन्छ पर्दैन।
हजुर हजुर
होइन, अनि यो सङ्गठनको चाहिँ तपाईँलाई अघि कुरा आयो, यो सङ्गठनको चाहिँ अब विशेष गरी अधिकारको कुराहरू, हक अधिकारको कुराहरूको लागि नै हामी लडेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो सङ्गठनलाई रुचाएँ भन्नुभयो नि त होइन।
हजुर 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 हजुर।
अहिले सङ्गठनमा आबद्ध भइराख्दाखेरि चाहिँ तपाईँले जस्तो सुन्नुभएको थियो त्यो चाहिँ सङ्गठनभित्र रहेर कार्यरत गरिराख्दाखेरि चाहिँ कतिको त्यो वास्तविकतामा पाउनुभयो त?
मलाई धेरै नै वास्तविकतै लागेर म छिरेको होइन, सुन्दाखेरि कुराहरू सुन्दाखेरि मलाई एकदमै मन पर्यो, भित्रदेखि नै मेरो एकदम हृदयदेखि नै मलाई मन पर्यो। मङ्गोल के हो कस्तो हो भन्ने कुरा सबै मलाई एकदमै पुष्टि भयो। त्यही भएर राम्रो भएको मलाई मन परेको कारणले नै म बसेको होइन।
हजुर, ए भनेपछि घर परिवारबाट पनि राम्रै साथ सहयोग पाइराख्नु भएको छ।
हजुर, राम्रै साथ सहयोग पाइरहेको छ, आमा बुवाले पनि मलाई फुल सपोर्ट दिनुभएको छ।
ए ठिकै छ, यहाँको अब आगामी दिनहरू पनि राम्ररी बितोस् है, सफलताको पनि शुभकामना दिन चाहन्छु।
Thank you.
अन्त्यमा तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण होइन देश तथा अब देश तथा विदेशबाट हेरिरहनुभएका तपाईँको समर्थक शुभचिन्तक तपाईँलाई चिन्नुहुने सम्पूर्णलाई के कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। के कस्तो सन्देश दिन चाहन्छु भन्दाखेरि नि अब आउने चुनावमा चाहिँ म उठिरहेको छु है, वडा अध्यक्षको पदमा लिएर म उठिरहेको छु। उहाँहरू सब सम्पूर्णले मलाई सक्दो होइन सेयर गरिदिनु होला होइन, लाइक कमेन्ट गरिदिनु होला, जति जहाँसम्म हेरिराख्नु भएको छ सम्पूर्णलाई अब के भन्नु, सक्दोभन्दा सक्दो सेयरहरू गरिदिनु होला भन्छु।
साथीहरूले सहयोग गरिदिनु होला।
हस्, धन्यवाद।